विनाशकारी भूकम्पले अहिले सबै उमेर समूहका मानिसहरूलाई मनोवैज्ञानिक त्रास दिएको छ। झण्डै 9000 जनाको ज्यान लिएको भूकम्पले दिएको मनोवैज्ञानिक क्षतिको अनुमान लगाउन गाह्रो भए पनि यसले दिएको मनोवैज्ञानिक असर भने कम छैन। चिकित्सकका अनुसार भूकम्प पश्चात कतिपय व्यक्तिहरूलाई बारम्बार भूकम्प आएको जस्तो महसुस हुने, झस्किने, तर्सिने, टोलाउने जस्ता लक्षणहरू देखिन्छन्। कतिपय अवस्थामा यीभन्दा गम्भीर लक्षण पनि देखिन सक्छन्। यस्ता लक्षणहरू अल्पकालीन अथवा दीर्घकालीन दुवै हुन सक्छन्। मनोवैज्ञानिक रूपमा बाल बालिकाहरू थप जोखिमको वर्गमा पर्दछन्।
मेरो नाम स्वस्तिका आचार्य हो।
के खेलिरहेको यो? घुमाउने चिज खेलेको हो। अनि स्कुल किन नगएको? हजुर? अनि कहिले जाने स्कुल? हो, भुइँचालो आएर स्कुल नगएको हो? ए।
भूकम्पपछि बाल बालिकाहरूलाई शारीरिक रूपमा केही नभए पनि उनीहरूको उचित मनोवैज्ञानिक पुनर्स्थापना गरिएन भने उनीहरूमा यसले पछिसम्म पनि गहिरो असर पार्ने सम्भावना रहने चिकित्सकको भनाइ छ।
पहिलो कुरा अभिभावकले अथवा प्यारेन्ट्सले, आफ्ना आमा बुवाले चाहिँ आफ्नो बच्चाहरूलाई पनि यो भूकम्प सम्बन्धी ज्ञानहरू, सतर्कताको बारेमा उनीहरूलाई चाहिँ शिक्षा पनि दिनु पर्यो, आफूले पनि लिनु पर्यो, शिक्षा पनि दिनु पर्यो। दोस्रो कुरा हाम्रो शिक्षकहरू छन्, अब स्कुल खोल्ने कुरा भइरहेको छ होइन, स्कुलका टिचरहरूलाई पनि मनोवैज्ञानिक र मनोसामाजिक रूपमा हामीले यसलाई आफूलाई तयार पारेर हाम्रा यी बालबालिकाहरूलाई स्कुलमा अब स्कुल सञ्चालन भएपछि चाहिँ कसरी हामी यसलाई तनावमुक्त गर्ने, कसरी हामी उसलाई इङ्गेज गर्ने, कसरी उसलाई हामीले चाहिँ पढाइमा फेरि फर्काउनलाई कोसिस गर्ने, विभिन्न किसिमका सकारात्मक पाइलाहरू पनि हामीले चाल्नुपर्छ।
भूकम्पले सिर्जना गरेको डर, त्रास, चिन्ता, पीडा र निराशा जस्ता समवेदनालाई सन्तुलित र नियन्त्रण गर्न सकिएन भने यो लामो मनोवैज्ञानिक समस्याको रूपमा पनि रहन सक्ने चिकित्सक बताउँछन्। अझ भूकम्पमा आफन्त गुमाएका, शारीरिक अशक्तता सिर्जना भएका, अत्यन्त जटिल परिस्थितिमा उद्धार गरिएका व्यक्तिहरूलाई विशेष ध्यान दिनुपर्ने हुन सक्छ। भूकम्पको त्रासबाट टाढा हुन सकारात्मक सोच र सहज जीवनशैली अवलम्बन गर्ने, वर्तमानलाई स्वीकार गर्ने र सञ्चार माध्यमको सन्तुलित प्रयोग गर्न पनि चिकित्सक सुझाउँछन्।
र बिस्तारै बिस्तारै समय बित्दै गएपछि हामीले यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ कि नकारात्मक ढङ्गले लिन थाल्यो भने फेरि शरीरमा यसले गर्दा मनोवैज्ञानिक र मनोसामाजिक समस्या उत्पन्न गर्न सक्छ। अब होइन, हामीले अब यसलाई धारण गर्न सक्नु पर्यो, समयलाई पर्खिनु पर्यो, सकारात्मक हिसाबले पर्खिनु पर्यो, सोच्नु पर्यो र हामी आफ्नो दैनिक काममा चाहिँ लाग्नुपर्छ।
आत्मबल कमजोर भएकाहरूलाई भूकम्पको त्रासले दीर्घकालीन रूपमा असर पार्न सक्ने भएकाले सरकारले त्यस्ता व्यक्तिहरूलाई लक्षित गर्दै मानसिक उपचारको पनि व्यवस्था मिलाउन ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।